यहाँ हेर्नु त साथीहरू, कति सानो बाबुले पनि एउटा धर्मप्रति कति सम्मान गर्दै कति मजाले ढोकिरहेको छ हैन। हामी सम्पूर्ण मानव जाति चाहिँ हामी एउटा न एउटा धर्ममा बाँधिनुपर्छ, चाहे बौद्ध धर्म होस्, चाहे हिन्दू धर्म होस्, चाहे मुस्लिम धर्म होस्, चाहे क्रिस्चियन होस्, चाहे अरू जुनसुकै धर्म भए पनि हामी मानव जाति चाहिँ एउटा धर्ममा भयो भने हामीहरूले कुनै पनि गल्ती गर्नबाट, कुनै पनि पाप गर्नबाट, अपराध गर्नबाट हामी अलिकति त्यो क्रियाकलापहरू गर्नबाट हामी अलिकति पर हट्न सक्छौँ हैन। हामीले अब कुनै पनि गलत कामहरू, गलत क्रियाकलापहरू गर्न थाल्दाखेरि हामीले हाम्रो धर्मलाई सम्झिन सक्छौँ। त्यही भएर हामी हरेक मान्छेले चाहे जुनसुकै धर्म होस्, हामी एउटा न एउटा धर्ममा चाहिँ हुनैपर्छ। हाम्रो सबै धर्महरू समान छ, चाहे जुनसुकै धर्म होस्। हामीले कुनै पनि धर्मलाई यो धर्म ठुलो यो धर्म सानो भनेर कसैले पनि भन्नु हुँदैन। सबै धर्मको समान इज्जत हुन्छ, समान आफ्नो पाटो हुन्छ, आफ्नो धर्म हुन्छ। त्यसैले हामी मान्छे भएर जन्मिसकेपछि हामी एउटा धर्ममा हुनैपर्छ। अनि अर्को कुरा के भनेदेखि तर धर्मभन्दा पनि ठुलो चाहिँ हामी मानवता हो। हाम्रो मानवता सबैमा हुनुपर्छ। हामीले धर्म भयो भन्दैमा हामीले मानवता नै बिर्सिनु पनि हुँदैन। सबभन्दा ठुलो भनेको चाहिँ मानवता जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर हामी सबैजनाले सुरुमा आफ्नो मानवता, जो जहाँ हुनुहुन्छ तपाईँहरू आफ्नो आफ्नो, र मैले पनि मेरो आफ्नो मानवता कसरी देखाउन सक्छु, मानिसहरूसँग राम्रो बोलीले, राम्रो व्यवहारले, राम्रो कामले, कसैसँग झुटो, कसैलाई गलत नजरले हेरेन भने, कसैलाई नराम्रो क्रियाकलाप गर्न लगाएन भने, आफूले पनि त्यस्तो गलत कामहरू गरेन भने, त्यो नै सबभन्दा आफ्नो तपाईँको मनको धर्म चाहिँ त्यो हो, तपाईँको मानवता नै त्यही हो। त्यही भएर अन्त हामी एउटा न एउटा धर्ममा पनि बस्नुपर्छ, किनभने हाम्रो धर्मले पनि हामीलाई धेरै कुराहरू सिकाउँछ। चाहे जुनसुकै धर्मले, सबै धर्मले राम्रो कुरा नै सिकाउँछ, कसैको धर्मले नराम्रो सिकाउने भन्ने हुँदैन। हेलो नमस्ते साथीहरू, अनि welcome to my new blog. अनि म तपाईँलाई आज देखाउन गइरहेको छु, हाम्रो नेपालमा चाहिँ लोसार हुन्छ होइन। अनि यहाँ चाहिँ टिबेटनहरूको जुन यो लामाहरूले प्रे गर्छ, यो चाहिँ एकदमै भगवान्प्रति, बुद्ध भगवान्प्रति एकदमै आस्था राखेर होइन, सबैको धेरै यहाँ टिबेटन साथीहरू अनि त्यसपछि टिबेटन र अरू चाहिँ होइन, टिबेटन अनि चाइनिज अनि त्यसपछि धेरैजना आउनुहुन्छ यहाँनिर बुद्ध भगवान्प्रति आस्था राख्नेहरू। अनि त्यसपछि घुम्नको लागि पनि यो चाहिँ एकदमै पुरानो पुरानो हो होइन। म यहाँनिर देखिरहेको छु, उहाँहरूसँग कुरा गर्न खोज्छु, फोटोहरू खिच्न सोध्छु, हुन्छ कि हुँदैन म एकचोटि सोध्छु ल उहाँहरूलाई। म चाहिँ उहाँहरूलाई सोध्छु, ए नि हाउ, 我们可以拍照吗？我是尼泊尔人，我来自尼泊尔，然后你们是本地人吗？
对对对。
哦，我在这里工作。
哦。
对，可以拍照吗？
可以。
那可以啊，我也想拍，我也喜欢啊，你们的衣服真的好看啊，这个我也喜欢，可以拍吗？嗯，好。स्पेसली मैले त्यो बहिनीहरूसँग फोटो पनि खिचिसकेँ है। अनि जस रमाइलो लाग्यो, कुराकानी पनि गरेँ, तर मैले चाहिँ भिडियो चाहिँ बनाएन, भिडियो चाहिँ बनाउन पाएन, तर मैले फोटोहरू चाहिँ खिच्यो। अनि जस फ्रेन्डली छ यहाँको मान्छेहरू, लजाउँदैन, जोसँग पनि फ्रेन्डली बोल्छ होइन। अनि त्यसै गरी अर्को कुरा के भनेदेखि नि साथीहरू, यहाँनिर कतिजना देखिन्छ नि यस्तो टोपी लगाएको हुन्छ, अनि लेडिजहरूले पनि केटीहरूले यस्तो टोपी लगाएको, त्यो अर्को खाले लामाको जस्तो टोपी लगाउँछ, अनि एउटा यहाँको उनीहरूको कल्चरको कपडा लगाउँछ नि, त्यो चाहिँ 18 वर्ष नागिसकेपछि मात्रै लगाउँछ कि उनीहरूले। 18 वर्ष नागिसकेपछि उनीहरूको एउटा अब चाहिँ बिहे गर्नलाई परिपक्व भयो भनेर चाहिँ उनीहरूले त्यस्तो कपडाहरू लगाउँछ, लगाउन मिल्छ कि। त्योभन्दा सानोले चाहिँ त्यति लगाउँदैन। उनीहरूको एउटा रीतिरिवाज हुन्छ, यो 18 वर्ष कटिसकेपछि त्यो पूजा जस्तै एउटा गरेर होइन, गुम्बामा आएर पूजा जस्तै गरेर अनि त्यो उनीहरूले त्यो कपडाहरू लगाएर त्यस्तै यहाँको चलन यस्तै छ। म अरू पनि देखाउँछु तपाईँहरूलाई, भिडियो अन्तिमसम्म हेर्नु होला। अनि त्यसपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। हेर्नु साथीहरू, यहाँ यस्तो धेरै भिड छ नि, आमा यति धेरै भिड छ नि, यति धेरै भिड छ। Hello hello hello, लोसाजङ।
निदो चेचेन ए लोचमा पुरेसिन लोसा छन्।